कुकुर र बिरालो बीचको शत्रुतापूर्ण व्यवहारलाई समाजमा उखान र बिम्बकै रूपमा प्रयोग गर्ने गरिन्छ। केही मानिसहरूबीच लगातार झगडा भइरहे कुकुर र बिरालो झैँ झगडा गरेको तथा कुकुर र बिरालो जस्तो शत्रुतापूर्ण व्यवहार गरेको भन्ने गरिन्छ। तर कुकुर र बिरालोको झगडालाई लिएर बनाइएका यी उखान र बिम्बलाई विराटनगरमा देखिएको यो दृश्यले गलत साबित गरिदिएको छ। विराटनगर 5 प्रगति टोलमा रहेको एक कुकुरले आफ्नो जन्मजात बैरी बिरालोको छाउरालाई मातृत्व प्रदान गर्दै आएको छ। उक्त कुकुरले बिरालोसँग खेल्ने र घुम्ने मात्र नभई बिरालोको छाउरालाई आफ्नो दुध समेत चुसाउने गर्दछ। कुकुर र बिरालो बीचको यो व्यवहार देखेर स्थानीयवासी समेत अचम्ममा परेका छन्। स्थानीय 82 वर्षीय माधव प्रसाद पराजुली आफ्नो 8 दशकभन्दा लामो उमेरमा यस्तो अचम्मको घटना कहिले नदेखेको बताउनुहुन्छ।
मैले देखेको थिइनँ। 82 वर्षको उमेर लाग्यो। कुकुर र बिरालो कहिले पनि सँगमा हुँदैनथे। कुकुरले बिरालो देख्यो भने झम्टेर हिँड्थ्यो। अहिले कलिको युगमा आएर कुकुरले आफ्नो दुध चुसाएर बिरालोलाई आफ्नो छोराछोरी जस्तो गरेर बसेको देखियो। बिरालो त आएपछि वरिपरि जाने, चाट्ने, बिरालोलाई कुकुरले चाट्ने, कुकुरको दुध बिरालो खाने, यति देखियो।
आफ्नी आमाबाट बिछोडिएको बिरालोको छाउरोले कुकुरको मातृत्व पाएर प्राण धानेको छ। यता आफ्नो बच्चाको वियोगमा रहेको कुकुरले पनि बिरालोको छाउरोको साथ पाएर मातृशक्तिको अनुभूति गरिरहेको छ। जन्मजात शत्रुतापूर्ण व्यवहार गर्ने दुई पशुको यो व्यवहारले मातृशक्तिको महत्त्वलाई उजागर गर्दछ। मानव मानव बीच नै द्वन्द्वको अवस्था सिर्जना भइरहेको अवस्थामा जन्मजात शत्रुको रूपमा रहेका पशुबीच देखिएको व्यवहारबाट मानिसले समेत पाठ सिक्नुपर्ने स्थानीय यज्ञराज अधिकारीको भनाइ छ।
एउटा अचम्मको कुरा छ यसमा चाहिँ। अब एउटा मानव मानवमा चाहिँ मिलेर बस्ने सद्भाव जगाउने मान्छेले चाहिँ गर्न सकिरहेको छैन। एउटा पशुमा यति मितव्ययिता छ, यति राम्रो सद्भाव छ, जसरी एउटा कुकुरले आफ्नो बच्चालाई जस्तै माया गरेर चाहिँ बिरालोलाई चाहिँ दुध चुसाएर राखेको देख्न सकिन्छ। त्यो चाहिँ एउटा अचम्मको अद्भुत घटना हो यो। यसलाई चाहिँ हामीले मानवले चाहिँ यसलाई अनुकरण गर्न सकेदेखि धेरै राम्रो हुने थियो।
जीवविज्ञानले समेत कुकुर र बिरालोलाई सिकारी वर्गको पशुको रूपमा चित्रण गरेको छ। जीवन जिउनकै लागि दुई फरक वर्गका पशुबीच हुने सङ्घर्ष र वैरभावलाई सामान्य रूपमा नै लिने गरिन्छ। तर जन्मजात शत्रुको रूपमा चिनिएका पशुहरूबीच मातृत्वपूर्ण व्यवहार हुनु आश्चर्यजनक छ। यता जीवशास्त्री रामचन्द्र अधिकारी भने कुकुर र बिरालोको मात्र नभई लामो समय सँगै बसेका अन्य जनावरहरूबीच समेत यदाकदा यस्तो व्यवहार हुने गरेको बताउनुहुन्छ।
कुकुर र बिरालो उनीहरूको स्वभावको हिसाबले गर्दा दुइटै के हुन् भने यिनीहरू चाहिँ सिकारी जनावरहरू हुन्। त्यस कारणले गर्दा उनीहरूलाई कुकुर बिरालोको चाहिँ अब एकअर्काको लडाइँ हुन्छ, त्यो उनीहरूको सिकारी स्वभावले गर्दाखेरि त्यस्तो भएको हो। तर जीवजन्तुहरूको सँगै अर्को कुरा के हुन्छ भने सँगसँगै लामो समयसम्म बसिरहँदाखेरि, पुस्तौँ पुस्ता सँगै बसिरहँदाखेरि चाहिँ तिनीहरूका बिचमा माया, ममता, प्रेम पनि बढेर आउँछ। एक्लै अर्काको बच्चाहरूको केयर गरिदिने अनि अर्कोको प्यारेन्ट्सको केयर गरिदिने, यो किसिमको माया, ममता, विवेक पनि तिनीहरूमा पैदा भएर आउँछ। सबै जीवजन्तुमा भित्र चाहिँ के भने प्रेम हुन्छ, ममता हुन्छ। त्यस हिसाबले अब कुकुरले चाहिँ बिरालोलाई दुध खुवाउने या बिरालोले कुकुरलाई दुध खुवाउने त्यो गरेको हुनसक्छ। एक दोस्रो कुरा मित्रताको कुरा हो। सँगै बसिरहँदाखेरि एक आपसमा चाहिँ एउटा भावनात्मक एकता रहन्छ, त्यस हिसाबले त्यो मित्रताको सेयरिङ गरेको हुनसक्छ।
मेलमिलाप र ममता जीवनको सुन्दरतम पक्ष हो। यसले जस्तोसुकै वैरभावलाई समेत निर्मूल पार्न सक्छ भन्ने कुरा विराटनगरमा कुकुर र बिरालो बीच देखिएको मातृत्वपूर्ण व्यवहारले पुष्टि गर्दछ। यसबाट सबैले पाठ पो सिक्ने हो कि? मकालु समाचारका लागि नवीन कर्ण, विराटनगर।